हाम्रो षडानन्द, हामी बनाउँछौँ राम्रो षडानन्द। नमस्कार, म नवीन कला जैरू। षडानन्द नगरपालिकाको विकास योजना, गतिविधि तथा जनचासोका विविध विषयवस्तु समेटिएको हाम्रो षडानन्द हामी बनाउँछौँ राम्रो षडानन्द कार्यक्रमको चौथो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। षडानन्द नगरपालिकासँगको सहकार्यमा रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज तथा BNG मल्टिमिडियाद्वारा सञ्चालित जनगुनासो युट्युब च्यानल र हेर्ने चित्रको संयुक्त उत्पादन तथा प्रसारित कार्यक्रम हो हाम्रो षडानन्द हामी बनाउँछौँ राम्रो षडानन्द। आर्थिक वर्ष 2082-83 को रातो किताबमा समावेश भएका योजना, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, युवा तथा सामाजिक क्षेत्रका गतिविधिहरूलाई जनतामाझ प्रभावकारी रूपमा पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको चौथो श्रृङ्खलामा षडानन्द नगरपालिकाको 12औं नगरसभामा प्रस्तुत बजेट वक्तव्यलाई प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। साथै पछिल्लो 15 दिनभित्र षडानन्द नगरपालिकाको सहकार्यमा सम्पन्न भएका विभिन्न विकास, सामाजिक तथा अन्य महत्त्वपूर्ण गतिविधिहरूलाई समेत समेटिनेछ। अब लागौँ कार्यक्रमको मुख्य प्रस्तुतितर्फ।
षडानन्द नगरपालिकाले असार 10 गते सम्पन्न 12औं नगरसभाबाट आगामी आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम पारित गरेको छ। कृषि, पर्यटन र पूर्वाधार रुद्राक्षको राजधानी समृद्ध नगर भन्ने मूल नाराका साथ सम्पन्न नगरसभाले सुशासन, सेवा प्रवाह, कृषि विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा पर्यटनलाई प्राथमिकतामा राखेको छ। नगरसभाले नागरिकलाई छिटो, छरितो र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले दिनमा होइन छिनमै सेवा भन्ने अवधारणालाई आत्मसात गर्दै सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउने नीति लिएको छ। साथै नगरपालिकाको आन्तरिक आयलाई दिगो, सबल र व्यवस्थित बनाउन राजस्व सुधार योजना कार्यान्वयन गरिने।
स्थानीय कर तथा खर्च व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। नगरपालिकाको आन्तरिक आयलाई दीर्घकालीन रूपमा सबल, दिगो र व्यवस्थित बनाउन स्वीकृत राजस्व सुधार योजना कार्यान्वयन गरिनेछ। उक्त योजना अनुरूप करका दर तथा दायरालाई वैज्ञानिक, व्यवहारिक र समयानुकूल बनाउँदै कर प्रशासनलाई सूचना प्रविधिसँग आपस्त गरी आन्तरिक स्रोत परिचालनलाई सुदृढ बनाइनेछ। प्रचलित कानुन बमोजिम सङ्कलन गरिने सम्पत्ति कर, घर बहाल कर, बहाल बिक्री कर, व्यवसाय कर लगायतका स्थानीय कर तथा शुल्क सम्बन्धी जानकारी एवं आम नागरिकसम्म पुर्याउन कर शिक्षा तथा जनसूचनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। जडीबुटी, रुद्राक्ष, अलैँची, चिराइतो, अम्लिसो, ढुङ्गागिटी, बालुवा लगायत निकासी जन्य वस्तुहरूको संरक्षण, व्यवस्थापन तथा स्थानीय राजस्व अभिवृद्धिलाई ध्यानमा राख्दै प्रचलित कानुन बमोजिम समय सापेक्ष बिक्री शुल्क तथा कर निर्धारण गरी कार्यान्वयन गरिनेछ। अनलाइन कर सङ्कलन प्रणालीलाई थप परिमार्जन, विस्तार र शुद्धिकरण गर्दै आर्थिक वर्ष 2083-84 मा पूर्ण रूपमा प्रभावकारी बनाइनेछ। उक्त प्रणाली सञ्चालनको लागि कर्मचारीहरूलाई क्षमता विकासका कार्यक्रम सञ्चालन गर्न उचित बजेट विनियोजन गरिएको छ। स्थानीय राजस्व सङ्कलनमा वडा कार्यालयको भूमिकालाई थप प्रभावकारी बनाउन राजस्व परिचालन सम्बन्धी जिम्मेवारी स्पष्ट गरिनेछ तथा उत्कृष्ट कार्य सम्पादन गर्ने वडाहरूलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। राजस्व सुधार योजनाको कार्यान्वयनका लागि आवश्यक नीति, कार्यविधि तथा संस्थागत संयन्त्र निर्माण गरी आन्तरिक राजस्व व्यवस्थापन प्रणाली थप वैज्ञानिक, पारदर्शी र उत्तरदायी बनाइनेछ। मेरो कर मेरो विकास अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै विद्यालय, व्यवसायी, नागरिक समाज, सामुदायिक वन उपभोक्ता समूह तथा अन्य सरकारवालासँग सहकार्य गरी कर सचेतना तथा करदाता मैत्री कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्रोतको परिचालनमा मितव्ययिता, पारदर्शिता, नतिजामुखी खर्च प्रणाली अवलम्बन गर्दै सार्वजनिक खर्चलाई उत्पादनशील, उत्तरदायी तथा जनअपेक्षा अनुकूल बनाइनेछ।
सभाले नगर विकासका मूल आधार गुणस्तरीय शिक्षा र आधुनिक शैक्षिक पूर्वाधार भन्ने नाराका साथ शिक्षा क्षेत्रको सुधारलाई प्राथमिकतामा राखेको छ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्दै शैक्षिक गरिबीलाई शून्यमा झार्ने लक्ष्यसहित UWS नेपालसँगको साझेदारीमा सञ्चालित शून्य शैक्षिक गरिबी कार्यक्रमलाई थप प्रभावकारी बनाइने नीति लिएको छ।
शिक्षामा प्रविधिको विस्तार नवप्रवर्तन कार्यक्रम आगामी आमामा सञ्चालन गरिनेछ। उक्त कार्यक्रमको लागि प्रदेश सरकार र षडानन्द नगरपालिका बीच सम्झौता सम्पन्न भइसकेको छ।
शैक्षिक विकासका लागि सेवाको गुणस्तर अभिवृद्धि कार्यक्रम आगामी आमाबाट सञ्चालन गरिनेछ, जसको लागि उचित र पर्याप्त बजेट विनियोजन गरिएको छ। डिजिटल मोनिटरिङ सिस्टम लागू गरी विद्यालयको अनुगमन र पृष्ठपोषणलाई प्रभावकारी बनाउन थप कार्यक्रम विस्तार गरिनेछ। विद्यालयमा इन्टरनेट तथा डिजिटल सामग्रीको पहुँच विस्तार गरिनेछ। स्मार्ट कक्षा सञ्चालनलाई प्रोत्साहन गरिनेछ। स्थानीय पाठ्यक्रम आर्थिक वर्ष 2081-82बाट कक्षा 1 देखि 8 सम्म नै लागू गरिएको छ। यसै शैक्षिक सत्रमा कक्षा 6-8 को पाठ्यपुस्तक समेत बनिसकेको छ भने आगामी आवामा अन्य कक्षाको पाठ्यक्रमलाई प्रभावकारी बनाउन र बालबालिकालाई स्थानीय भूगोल, कला संस्कृतिको ज्ञान दिलाउन पाठ्यपुस्तक निर्माण गरिनेछ। विद्यालय स्तरमा प्रारम्भ गरिएको द्विपक्षीय कार्य सम्पादन तथा मूल्याङ्कन करार सम्झौतालाई थप प्रभावकारी बनाइनेछ। करार सम्झौता नगर्ने, नगराउने, सम्झौता भङ्गको क्रियाशील नहुने, कार्यान्वयन नगर्ने विद्यालयका शिक्षक कर्मचारीहरूलाई मूल्याङ्कन गरी कार्य सम्पादन मूल्याङ्कनमा आबद्ध गराइनेछ। शिक्षक छनौट प्रक्रियालाई पारदर्शी र निष्पक्ष बनाउन क्वेसन ब्याङ्क निर्माण गरी लागू गरिएको छ। त्यसलाई अझ वैज्ञानिक र वस्तुनिष्ठ बनाउँदै निरन्तरता दिइनेछ। कक्षा 1 देखि 5 सम्म सञ्चालित दिवा खाजालाई स्थानीय उत्पादनमा आधारित बनाइने नीति लिइनेछ। विद्यालयहरूको भौतिक र शैक्षिक गुणस्तर UWS नेपालसँगको साझेदारी कार्यक्रमलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साथै शिक्षक कार्यक्रम, स्वयंसेवक शिक्षक र फेलो शिक्षक कार्यक्रमलाई साझेदारीको रूपमा थप प्रभावकारी बनाइनेछ। आधारभूत तहबाट गणित विज्ञान विषयको पठन पाठन अङ्ग्रेजी माध्यमबाट प्रारम्भ गर्न सम्बन्धित सरकारवालाहरूबीच अन्तर्क्रिया छलफल गरी कार्ययोजना बनाई कार्यान्वयन प्रारम्भ गरिनेछ। विदेशी योगमाया आयुर्वेद विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माण व्यवस्थापनको निम्ति उचित पहल गरिनेछ। कृषि तथा प्राविधिक शिक्षालयको प्रभावकारी व्यवस्थापन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयहरूमा अलग अलग विषयको प्राविधिक विद्यालय सञ्चालनको लागि उचित पहल गरिनेछ। विद्यालयको आर्थिक व्यवस्थापनलाई नतिजामुखी, पारदर्शी तथा जवाबदेही बनाउन सामाजिक परीक्षणलाई विद्यालय अनुदानको लागि अनिवार्य शर्तका रूपमा व्यवस्था गरिनेछ। यस्तो सामाजिक परीक्षणको प्रतिवेदन अभिभावक भेलामा सार्वजनिक गरिने व्यवस्था मिलाइनेछ। प्रत्येक विद्यालयहरूको खस्किँदो शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न साथै शिक्षक कार्यक्रमको माध्यमबाट शिक्षासँग सरोकार राख्ने सबै प्रकारका संयन्त्रहरूलाई क्रियाशील बनाइनेछ। प्रत्येक विद्यालयलाई प्रविधि मैत्री बनाउनको लागि इन्टरनेटसँगै कम्प्युटर, इलेक्ट्रोनिक्स, हाजिरी मेसिन पनि जडान गरिने नीतिलाई थप व्यवस्थित बनाइनेछ। स्थानीय समाजसेवी बुद्धिजीवीहरूको समेत विशेष चासो रहेको किराँत विश्वविद्यालय र षडानन्द विश्वविद्यालय स्थापनाका लागि षडानन्द नगरपालिकाले समिति गठन गरी उक्त विश्वविद्यालय स्थापनार्थ सङ्घीय सरकार र प्रदेश सरकार समक्ष विशेष पहल गर्नेछ। समुदायका अग्रसत्तामा मातृ भाषालाई आधारभूत तहसम्म पठन पाठन गराउनको लागि विद्यालय चयन गरी अध्यापन गर्ने नीति अवलम्बन गरिनेछ।
कृषि क्षेत्रलाई उत्पादनमुखी र व्यावसायिक बनाउने नीति पनि नगरसभाले पारित गरेको छ। नगर क्षेत्रमा उत्पादन हुने रुद्राक्ष, कफी, सखर, सुन्तला, कागती, अलैँची, चिराइतो लगायतका कृषि उपजको उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ।
कृषि, पर्यटन र पूर्वाधार रुद्राक्षको राजधानी समृद्ध नगर भन्ने नारालाई आत्मसात गर्दै नारालाई व्यावसायिक उत्पादनमा जोड दिइनेछ। कफी खेतीलाई व्यावसायिक रूपमा विस्तार गर्दै उत्पादन, प्रशोधन, उद्योग स्थापना र बजारीकरणको मूल्य श्रृङ्खला विकास गरिनेछ। व्यावसायिक उपखेती विस्तार गरी सक्खर उत्पादन तथा प्रशोधनको लागि विशेष प्रोत्साहन गरिनेछ, जसको लागि उचित बजेट विनियोजन गरिएको छ। भौगोलिक विषमतालाई ध्यानमा राखी माटो परीक्षण कार्यक्रममा निरन्तरता दिँदै माटो सुहाउँदो खेती प्रणालीमा जोड दिइनेछ। रासायनिक मलको अनुदानलाई निरन्तरता प्रदान गरिनेछ। कृषि उत्पादन वृद्धि गर्नको लागि समयमा मलको उचित प्रबन्धको लागि आवश्यक पहल गरिनेछ। सुन्तला खेतीलाई विस्तार गरी व्यवसायीकरण गर्न विशेष जोड दिइनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमसँगको समन्वय र सहकार्यमा सुन्तला अलैँची खेतीको व्यवसायीकरण, प्रवर्धन, भण्डारण, प्रशोधन र बजारीकरण गरिनेछ। चालु आर्थिक वर्षमा नै स्थापना भएको बिमेकलाई सुदृढ र प्रभावकारी रूपमा सञ्चालन गर्दै स्थानीय बाली संरक्षण, उत्पादन वृद्धि गरिनेछ। साथै नेपाल खाद्य संस्थानको सम्झौता कार्यान्वयन गरी सङ्कलन तथा बिक्री केन्द्र र कोसेलीबारी स्थापना तथा निजी लगानी प्रवर्धन गरिनेछ।
वडा नम्बर 3, 9, 10 र 13लाई चौरे भेडा पालन पकेट क्षेत्रको रूपमा विस्तार गरिनेछ। उक्त क्षेत्रमा जडीबुटी खेती विस्तार तथा संरक्षण क्षेत्र कायम गरिनेछ। कृषि, फलफुल तथा तरकारी र अन्य खाद्य पदार्थको लागि एक खाद्यान्न केन्द्र निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। रुद्राक्ष मालालाई सम्मान मालाको रूपमा देशैभरि बजारीकरणको लागि उचित प्रबन्ध गरिनेछ। रुद्राक्षका विभिन्न सामग्री निर्माण र व्यावसायिक बजारीकरणका लागि कृषकहरूलाई उचित तालिमको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगरभित्र उत्पादन तथा वितरण हुने बिरुवाहरू जस्तै कफी, सुन्तला, कागती, चिराइतो, सतुवा, पाखनबेत, लोप्टा, टिमुर, रौसल्ला आदिको नर्सरी स्थापना गर्न प्रोत्साहन गर्न अनुदानको प्रबन्ध गरिनेछ। कागती, सुन्तला, कफी र अन्य फलफुलको बिरुवा उत्पादनमा कृषकलाई अनुदानको व्यवस्था गरिनेछ। कफी, सुन्तला, कागती फलफुल रोपौँ, आय आर्जन बढाउँ अभियान चलाइनेछ। नगरभरिको कृषकहरूको सेवा सुविधामा सहजताको लागि प्राविधिक कर्मचारीको परिचालन व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। लोपोन्मुख स्याउरी पालन व्यवसायलाई प्रभावकारी बनाउन आवश्यक नीति अवलम्बन गरिनेछ।
नगरसभाले भौतिक पूर्वाधार विकासलाई समग्र विकासको आधारशिला मानेको छ। सडक निर्माण, विद्युत विस्तार, खानेपानी, भवन निर्माण लगायतका पूर्वाधार विकासका कार्यक्रमलाई तीव्रता दिइने नीति अवलम्बन गरिनेछ।
भौतिक पूर्वाधार विकास अन्य सबै विकासको आधारशिला हो। पूर्वाधार निर्माण जनताका सपना सम्बोधन गर्ने लोकप्रिय माध्यम मात्र नभएर पालिका हुँदै प्रदेश र मुलुकको आर्थिक सामाजिक रूपान्तरणसँग जोडिने विषय समेत हो। भौतिक पूर्वाधार विकासमा सडक निर्माण, विद्युत विस्तार लगायत सबै प्रकारका भौतिक संरचनाहरूको निर्माण तथा सञ्चालन गर्नु आजको आवश्यकता बनेको छ। ती आवश्यकतालाई मध्यनजर गर्दै क्षेत्रगत रूपमा प्राथमिकताका साथ विकास निर्माणका कार्यलाई अगाडि बढाउने नीति अवलम्बन गरिएको छ। सडकतर्फ यातायात पूर्वाधार आर्थिक रूपान्तरणको आधार भन्ने भनाइलाई आत्मसात गर्दै सतीघाटदेखि दिङला सडक कालोपत्रे गर्ने योजनालाई आर्थिक वर्ष 2083-84मा उचित बजेटको व्यवस्था गरी सम्पन्न गरिनेछ। बहुवर्षीय आयोजना भोजपुर दिङला सडक निर्माण, भोजपुर दिङला सडक भोजपुर तिनतले खण्ड तर्फ दुवै खण्ड सम्पन्न गर्न आवश्यक पहल गरिनेछ र नगरपालिकाको विशेष पहल कदमीबाट भोजपुर दिङला सडकको तिनतले दिङला खण्डको लप्चीधारा दिङला बजारसम्म कालोपत्रेको लागि बहुवर्षीय योजना प्रदेशबाट स्वीकृत भएको छ, जसको निर्माण सम्पन्न गर्न आवश्यक पहल गरिनेछ।
बहुप्रतीक्षित अरुण नदी सतीघाट पक्की पुल निर्माणका लागि सङ्घीय सरकारबाट बजेट सुनिश्चित भइसकेको जानकारी दिँदै आगामी आर्थिक वर्षबाट निर्माण कार्य अघि बढाइने नगरपालिकाले जनाएको छ।
नगरपालिकालाई काठे पुल मुक्त गर्नको लागि अति आवश्यक स्थानहरूको पहिचान गरी पुल निर्माण कार्य भइरहेका छन् र बाँकी अन्य आवश्यक स्थानहरूमा झुलिने पुलहरूको सूची बनाई प्राथमिकताको आधारमा पुल निर्माण गर्न पहल गरिनेछ। अत्यावश्यक खोलाहरूमा झुलिने पुल निर्माण गर्न पहल गरिनेछ। लौसुवा घाटमा निर्माणाधीन पक्की पुल हालसम्म अलपत्र अवस्थामा रहेको छ। उक्त पुल निर्माण तत्काल प्रारम्भ गर्न सम्बन्धित सरकार सबै निकायको ध्यान आकर्षण गराइनेछ।
त्यसैगरी सिँचाइ व्यवस्थापन, स्वास्थ्य सेवा विस्तार, स्वास्थ्य नागरिक जिम्मेवार समाज कार्यक्रम सञ्चालन तथा एक घर एक धारा अभियान मार्फत स्वच्छ खानेपानी उपलब्ध गराउने नीति पनि नगरसभाले पारित गरेको छ।
नगरपालिकाभित्रका सबै जनतालाई स्वच्छ र सुरक्षित खानेपानीको उपलब्ध मिलाउनको लागि आवश्यक पहल गरिनेछ। यस षडानन्द नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7, 8 र 9 को लागि निर्माणाधीन लम्बु खोला, श्यामखोला खानेपानी आयोजनामा देखिएको समस्या समाधान गरी आगामी आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्न उचित बजेट प्रबन्ध गरिएको छ। वडा नम्बर 9, 10, 11 र 12 को लागि निर्माणाधीन लोमा खोला खानेपानी आयोजना आगामी आवामा सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। आगामी आवाभित्र 90% घर धुरीहरूमा एक घर एक धारा, एक घर एक धारा खानेपानीको सुविधा पुर्याउन पहल गरिनेछ। बडौली बालौली सुविध खानेपानी योजना वडा नम्बर 5, घट्टे खोला खानेपानी आयोजना वडा नम्बर 13, देउराली खानेपानी आयोजना वडा नम्बर 10, कपासे मुहान खानेपानी आयोजना वडा नम्बर 3, सालबोटे खानेपानी आयोजना वडा नम्बर 7, कर्चले डिप खानेपानी आयोजना वडा नम्बर 12, रानीपानी खानेपानी आयोजना वडा नम्बर 13, 14, कुमारगाउँ मध्यप्रदेश खानेपानी आयोजना वडा नम्बर 6, लामासन्धी पिपलचोक वितरण खानेपानी विस्तार आयोजना वडा नम्बर 7, बैरीखेत खानेपानी आयोजना मन्त्र समाज 4 र 5 र रानी कुवा मूल संरचना निर्माण वडा नम्बर 12 आगामी आवामा सम्पन्न गर्न उचित पहल गरिनेछ। स्वस्थ नागरिक जिम्मेवार पालिका नामक कार्यक्रमका साथ सबै नागरिकहरूलाई अनिवार्य स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउँदै लैजाने र लगिनेछ र दिङला नगर अस्पतालमा सबै प्रकारका बिरामीहरूको लागि स्वास्थ्य बिमा लागू गरिनेछ।
नगरपालिकाका सबै वडामा नागरिकहरूलाई लक्षित गरी निःशुल्क र पूर्वकारी विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरू सहित अत्यावश्यक औषधिहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। अत्यावश्यक औषधि व्यवस्थापनका लागि बजेट व्यवस्था गरिएको छ। नगरभित्रका स्वास्थ्य संस्थाहरूलाई आधुनिक उपकरणहरूको व्यवस्था गरी सुविधा सम्पन्न बनाउने नीति अवलम्बन गरिएको छ।
वातावरण मैत्री तथा दिगो ऊर्जा उपयोगलाई प्रोत्साहन गर्दै प्रदूषण न्यूनीकरणमा जोड दिइनेछ। साथै सामाजिक, सांस्कृतिक, पर्यटन, उद्योग, सूचना तथा सञ्चार प्रविधि, युवा तथा खेलकुद क्षेत्रसँग सम्बन्धित विभिन्न नीतिहरू पनि नगरसभाले पारित गरेको छ।
नागरिकहरूले नगरपालिका कार्यालय तथा वडा कार्यालयबाट लिने सुविधा सहजै प्राप्त गर्न दिनमा होइन छिनमा सेवा प्रदान गर्ने व्यवस्थाका लागि थप सुधार गर्दै लगिनेछ। नगरपालिका अन्तर्गतका सबै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिसकिएको छ, जसको दिगोपनाका लागि आवश्यक पहल कदमी गरिनेछ।
नगरसभामा उपप्रमुख प्रमिला राईले आर्थिक ऐन 2083 को मस्यौदा प्रस्तुत गर्नुभएको थियो।
नगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 बमोजिम कर, सम्पत्ति कर र घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ। भूमि मालपोत कर नगरपालिकाका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिनेछ। विगतको असुल उपर गर्न बाँकी मालपोत कर सोही आर्थिक वर्षको लागि निर्धारण गरिएको दर र जरिवाना समेतका आधारमा असुल उपर गरिनेछ। तर यस ऐनमा जस्तो सुकै कुरा लेखिएको भए तापनि विक्रमसम्म 2063 सालभन्दा अगाडि 61 सालभन्दा अगाडि सम्पत्ति कर बुझाउन बाँकी रहेका करदाताहरूको मालपोत तथा भूमि कर गणना गर्दा 2061 सालदेखिको मात्र गणना गरी कर असुल गरिनेछ। घर तथा जग्गा बहाल कर नगरपालिकाका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर नगरपालिकाका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति वा निकायलाई व्यवसायको प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैंक तथा वित्तीय संस्था र सुपर मार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी असुल उपर गरिनेछ। जडीबुटी, कबाडी र मृत जीवजन्तु अङ्ग कर नगरपालिकाका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले जडीबुटी, अलैँची, चिराइतो, सफेदा, लोक्ता, खिम, कोदो, सतुवा र प्रचलित कानुनले निषेध गरिएको जीव जन्तु बाहेकका अन्य मृत वा मारिएका जीव जन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। सवारी साधन कर नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। विज्ञापन कर नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनका अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। यसरी कर सङ्कलन गर्दा अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 बमोजिम कोशी प्रदेशले निर्धारण गरेको विज्ञापन र कर समेत सङ्कलन गरी प्रदेश विभाज्य कोषमा राजस्व बाँडफाँड गरिनेछ। मनोरञ्जन कर नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम मनोरञ्जन कर लगाइने र असुल उपर गरिनेछ। यसरी कर सङ्कलन गर्दा अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 बमोजिम कोशी प्रदेशले निर्धारण गरेको विज्ञापन कर समेत सङ्कलन गरी प्रदेश विभाज्य कोषमा राजस्व बाँडफाँड गरिनेछ। बहाल बिरौटी शुल्क नगरपालिकाका क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेका वा सार्वजनिक ऐलानी प्रति जग्गा वा भवनमा हाट बजार वा पसल वा बाटो किनार वा विशेष मेला पर्वमा अनुसूची 9 मा उल्लेख भए अनुसार बहाल बिरौटी शुल्क, बटौरी शुल्क लगाइने र असुल पर गरिनेछ। सडक पूर्वाधार सेवा शुल्क। नगरपालिकाको स्वामित्वमा रहेका सडक पूर्वाधार प्रयोग गरी सवारी साधन सञ्चालन गरे बापत अनुसूची 10 मा उल्लेख भए बमोजिम सडक पूर्वाधार सेवा शुल्क लगाइने र असुल गरिनेछ। पार्किङ शुल्क। नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम पार्किङ शुल्क लगाइने र असुल पर गरिनेछ। सेवा शुल्क दस्तुर। नगरपालिकाले निर्माण, सञ्चालन र व्यवस्थापन गरेका अनुसूची 12 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र शुल्क असुल पर गरिनेछ। ढुङ्गा बालुवा सङ्कलन तथा बिक्री शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र भएका ढुङ्गा बालुवा सङ्कलन तथा बिक्री शुल्क अनुसूची 13 मा उल्लेखित दरमा शुल्क लगाइने र असुल पर गरिनेछ। निकासी शुल्क। नगरपालिकाको कुनै पनि क्षेत्रमा उत्पादन तथा प्रशोधन भएको वस्तु तथा सेवाको निकासी गर्दा अनुसूची 14 बमोजिम निकासी शुल्क लगाइने र असुल पर गरिनेछ। निकासी शुल्क नगरपालिकाले खटाएका कर्मचारी, सेवा करार तथा आय ठेक्का जुनसुकै माध्यमबाट पनि लिन सक्नेछ। त्यसको कर लिँदा नगरपालिकाको नाका तथा वस्तु निकासी हुने संख्या हुने मुख्य केन्द्रबाट शुल्क लिइनेछ। कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। कर छुट दिन पर्ने भएमा सभाको स्वीकृति लिई कार्यपालिकाले कार्यविधि बनाई दिन सकिनेछ। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। 1. यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। यसै ऐन बमोजिम भएको मानिने। यो ऐन जारी हुनु अघि भए गरेका व्यवस्थाहरू यसै ऐन बमोजिम भए गरेको मानिनेछ। दण्ड जरिवाना। दण्ड जरिवाना सम्बन्धी व्यवस्था अनुसूची 15 मा तोकिए बमोजिम हुनेछ। खारेजी र बचाउ। 1. षडानन्द नगरपालिकाको आर्थिक ऐन 2082 खारेज गरिएको छ।
उपप्रमुख राईले आगामी आर्थिक वर्ष 2083-84 का लागि ९१ करोड ८ लाख ४८ हजार ६७३ रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन तथा सामाजिक विकासलाई प्राथमिकतामा राखेको छ।
गुणस्तरीय शिक्षामा नगरवासीहरूको पहुँचमा सुनिश्चितता प्रदान गर्ने, सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, सडक, पुल, भवन, खानेपानी तथा सरसफाई, सिँचाइ, ऊर्जा लगायत भौतिक पूर्वाधार क्षेत्रहरूमा विकास गर्ने, नगरवासीहरूको जीवनस्तर सुधार गर्न आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्दै गरिबी न्यूनीकरणमा जोड दिने, कृषि क्षेत्रको विकास, विविधीकरण, व्यवसायीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत उद्यमशीलता तथा सिप विकास तालिम मार्फत युवाहरूलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउने, सुशासन, पारदर्शिता र जवाबदेहिताको सिद्धान्तलाई आत्मसात गरी सार्वजनिक सेवालाई सक्षम, सुदृढ र सेवामूलक बनाउँदै आम नगरवासीलाई छिटो, छरितो, सहज, गुणस्तरीय र परिणाममुखी सेवा प्रदान गर्ने, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, जनजाति, दलित, पिछडा वर्ग लगायत सीमान्तकृत समुदायको विकासको लागि लक्षित वर्ग मैत्री नीति अवलम्बन गर्ने, पर्यटन क्षेत्रको पूर्वाधार विकास गरी आर्थिक मेरुदण्डको रूपमा पर्यटन क्षेत्रलाई विकास गर्ने, वन, वातावरण तथा फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन, वातावरण संरक्षण तथा विपद व्यवस्थापन गर्न उपयुक्त नीति अवलम्बन गर्ने।
सभामा आगामी आर्थिक वर्षको अनुमानित आय व्यय विवरण समेत प्रस्तुत गरिएको थियो।
आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तथा योजनाहरू कार्यान्वयन गर्नका लागि कुल रु ९१ करोड ८ लाख हजार 673 रुपैयाँ आय र व्यय अनुमान गरिएको छ। उक्त अनुमान मध्ये चालु खर्चतर्फ 58 करोड 22 लाख 51 हजार 600 रुपैयाँ मात्र, अर्थात् कुल बजेटको 63.92% र पुँजीगततर्फ रु 18 करोड 85 लाख 97 हजार 73 रुपैयाँ मात्र, अर्थात् कुल बजेटको 20.70% र सामाजिक सुरक्षातर्फ रु 14 करोड रुपैयाँ मात्र, अर्थात् 15.38% रहेको छ।
12औं नगरसभाले न्यायिक समितिको प्रतिवेदन अनुमोदन गर्नुका साथै मदिरा तथा मदिराजन्य पदार्थको उत्पादन, बिक्री, वितरण तथा नियन्त्रण सम्बन्धी ऐन 2083, विपद व्यवस्थापन विधेयक 2083 तथा स्थानीय लगानी व्यवस्थापन तथा प्रवर्धन विधेयक 2083 पारित गर्दै सभा सम्पन्न गरेको हो।
यससँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। आगामी अङ्कमा थप गतिविधि र विकास योजना सहित पुनः भेट हुनेछौँ। तबसम्मका लागि सहकर्मी मोहन तामाङ र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।